नमस्ते सबैमा। आजको यस भिडियोमा म तपाईहरुलाई पिक्चर ल्याबबाट प्रोफेसनल थम्बनेल कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। भिडियोलाई राम्रो बनाउन होस् या त भाइरल गराउन थम्बनेलको एकदमै ठुलो महत्त्व रहेको हुन्छ। थम्बनेल बनाउनका लागि विभिन्न किसिमको एप्लिकेसनहरू प्ले स्टोरमा पाइन्छ, त्यसमध्ये पिक्चर ल्याब पनि एक हो। पिक्चर ल्याबबाट कसरी थम्बनेल बनाउन सकिन्छ भन्ने विषयमा आज तपाईलाई म A to Z video मार्फत सिकाउने नै छु। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईले सजिलैसँग थम्बनेल बनाउन सक्नुहुनेछ। अब म तपाईलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
सबैभन्दा पहिला तपाईले पिक्चर ल्याब भन्ने एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्चर ल्याब यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ पिक्चर ल्याब। यो पिक्चर ल्याबलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ प्ले स्टोरमा पाइन्छ साथीहरू, डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई क्लिक गर्छु है त। यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई क्यान्सल गरिदिनु होला। क्यान्सल गरिदिइसके पछाडि सबैभन्दा पहिला तपाईँ जानुपर्ने हुन्छ यो माथिको थ्री डटमा है। यो थ्री डटमा जानु होला। थ्री डटमा गइसकेपछि यहाँ इमेज साइज देख्नुहुन्छ, इमेज साइजलाई क्लिक गरिदिनु होला। त्यस पछाडि यो कस्टममा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ युट्युब थम्बनेललाई है त। युट्युब थम्बनेललाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो थम्बनेलको रेसियोमा आइसकेको छ, यसलाई ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो अलिकति पहिलाको भन्दा अलिकति सानो भएर आएको छ, यो जो चाहिँ थम्बनेलको लागि बेस्ट रहेको छ। अब यसलाई यो न्यू टेक्स्ट भन्नेलाई चाहिँ तपाईँले यहाँ माथि डिलिटमा गएर सिधै डिलिट गर्न सक्नुहुन्छ है, डिलिट गर्न सक्नुहुन्छ। तपाईँले यो डिस्प्लेमा रहेको वालपेपरलाई तपाईँले आफ्नो मनपर्ने कलरमा तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यो कलरमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यसलाई कस्तो कलर मनपर्छ तपाईँलाई हैन, त्यो अनुसारको तपाईँले कलर सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई आज ठिक छ, म यही कलरमा तपाईँलाई म आज बनाएर देखाउन गइरहेको छु। मैले कलरलाई छानिसकेँ, यो राइटमा गएर क्लिक गरिदिएँ। तपाईँले यहाँनिर क्याप्सन लेख्नुपर्ने हुन्छ है, क्याप्सन एउटा टेक्स्ट लेख्नुपर्ने हुन्छ। जस्तो अब तपाईँले के क्याटेगोरीमा तपाईँले भिडियो बनाइरहनु भएको छ हैन, त्यो भिडियोमा के देखाउन खोजिरहनु भएको छ, त्यस्तो कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो लेख्नका लागि यो एमा जाउँ, यो टेक्स्टमा क्लिक गरौँ हैन। यहाँ माथि न्यू टेक्स्ट भनेर आएको छ, अनि यो पेन्सिलमा जाउँ फेरि है, यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिइसके पछाडि अब तपाईँ चाहिँ तपाईँको भिडियो अनुसारको क्याटेगोरी लेख्न सक्नुहुन्छ त्यसमा है। म चाहिँ अब तपाईँलाई देखाउनको लागि बनाएको हो, त्यसैले म एउटा केही लेख्न चाहन्छु। पिक्चर ल्याबबाट प्रोफेसनल, पिक्चर ल्याबबाट प्रोफेसनल। अहिलेलाई यतिमै डन गरिदिएँ मैले है। यहाँ ओकेमा गएर क्लिक गरिदिएँ। तपाईँले यसलाई चाहिँ अब तपाईँले हैन ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। यो साइजमा गएर है, यो साइजमा गएर क्लिक गर्नुहोस्। यसलाई आफूले चाहेको आफ्नो साइजमा तपाईँले यसलाई ठुलो अथवा सानो बनाउन सक्नुहुन्छ है। यत्तिकोमा राखिदिउँ होला है, यत्तिकोमा राखिदिउँ होइन। यसलाई पुरै राखिदिँदा पनि हुन्छ, पुरै राखिदिउँ। यसलाई ओके गरिदिउँ। तपाईँले यो प्याडिङ भन्ने देख्नुहुन्छ, प्याडिङ भन्नेमा गएर तपाईँले यसलाई चाहिँ यो अक्षरलाई चाहिँ हैन यसरी दायाँ बायाँ सार्न सक्नुहुन्छ है। यसरी यसलाई दायाँ बायाँ सार्न सक्नुहुन्छ हैन, यसरी दायाँ बायाँ सार्न सक्नुहुन्छ। अलिकति अलिकति यो साइज ठुलो भयो जस्तो छ साथीहरू, यसलाई अलिकति सानो बनाउँछु म। ठ्याक्क त्यसो उसमा मिल्ने मात्रै भयो भने अझ राम्रो हुन्छ। यो प्याडिङमा गएर अलिकति यसलाई म ओके यसरी एडजस्ट गर्नु सक्नुहुन्छ। त्यस पछाडि यो राइटमा जानु होला, राइटमा गएर क्लिक गरिदिउँ। अब यसलाई तपाईँले कलर पनि दिनु सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड पनि तपाईँले दिनु सक्नुहुन्छ है। ब्याकग्राउन्डमा तपाईँलाई यसरी राख्ने होला, यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि कलरमा जाउँ, कलरमा गइसकेपछि यहाँ विभिन्न किसिमको कलरहरू आएका छन् है। ब्याकग्राउन्डमा तपाईँ कुन कलर राख्न सक्नुहुन्छ है, कुन कलर राख्न चाहनुहुन्छ त्यही कलर तपाईँले छानेर यसरी हैन राख्नुपर्ने हुन्छ। यसरी है, आफूलाई मन परेको आफूलाई इच्छा लागेको तपाईँले कलर यहाँ तलबाट यसरी तपाईँले राख्न सक्नुहुन्छ। म यसैलाई डन गरिदिएँ। त्यस पछाडि राइटमा गएर क्लिक गरिदिन्छु फेरि हैन। त्यो भित्र यो जुन पिक्चर ल्याबबाट प्रोफेसनल भनेर मैले लेखेको छु त्यसको पनि तपाईँले कलर चेन्ज गर्नु सक्नुहुन्छ है। त्यसको कलर चेन्ज गर्नको लागि यो कलरमा गएर क्लिक गर्नुहोला। यो रातोमा थिच्नुभयो भने रातै हुन्छ है। यसरी तपाईँले त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ है। यसलाई डन गरिदिउँ। पिक्चर ल्याबबाट प्रोफेसनल भयो। यसलाई चाहिँ पहिला फिक्स गर्नुपर्ने हुन्छ साथीहरू। यो तपाईँले यसलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि यो माथि लेयरमा जाउँ है, यो डबल लेयरमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यो पिक्चर ल्याबबाट प्रोफेसनल भन्ने छ, त्यसलाई चाहिँ तपाईँले यो लकमा हालिदिनु होला। त्यस पछाडि यो तल फेरि क्लिक गर्नुहोला, फेरि एकचोटि क्लिक गर्नुहोस्, फेरि यो राइटमा जानुहोस्। यति गरेपछि सेभ भइसकेको छ यो है। अब फेरि न्यू टेक्स्टमा जानुको लागि एडिटमै गएर फेरि यसलाई डिलिट गर्नुहोला। अब यहाँनिर फेरि बाँकी म लेख्न गइरहेको छु थम्बनेल बनाउने तरिका। यतिलाई मैले डन गरेँ, क्लिक गरिदिएँ हैन। यसलाई यसरी तानेर यहाँ राखिदिएँ। अब यसलाई फेरि यसरी नै तपाईँले यो साइजमा जानुपर्ने हुन्छ हैन। यसलाई चाहिँ यसरी ठुलो बनाउनु पर्ने हुन्छ हैन, यसरी ठुलो बनाउनु पर्ने हुन्छ, यसरी बनाउन सक्नुहुन्छ। यसलाई तल माथि जता पनि राख्न सक्नुहुन्छ है। यसरी यत्तिकोमा राखिदिउँ। अब यसलाई डन गरिदिउँ। डन गरिदिएपछि यसलाई त्यो भित्रको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड पनि यहाँनिर ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड तपाईँले छान्न सक्नुहुन्छ यो कलरमा क्लिक गरेर है। यसलाई रातो यस्तो ब्याकग्राउन्ड है, यसरी तपाईँले यसलाई डन गर्नुहोस्। त्यस पछाडि यो स्टाइल छ है, यो स्टाइलमा गएर यो फ्रन्टमा लेख्नुभयो भने है, फ्रन्टमा गएर क्लिक गर्नुभयो भने यहाँ विभिन्न किसिमको फ्रन्टहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यो आफूले लेखेकोलाई जस्तो सुकै फ्रन्टमा पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोला अहिले अर्कै खालको ऊ आएको छ। यो फ्रन्टमा गएर क्लिक गर्नुभयो भने यहाँ माथि देख्न सक्नुहुन्छ है, यो साइजहरू यसको हैन, यो अक्षरहरू परिवर्तन हुन्छ। तपाईँले आफ्नो इच्छा लागेको, आफूलाई मन परेको तपाईँले फ्रन्टमा यसलाई राख्न सक्नुहुन्छ। यसैमा राखिदिउँ, यो पनि ठिकै छ है। यसलाई ओके गरिदिउँ। अब यसलाई तपाईँले कलर पनि गर्नु सक्नुहुन्छ है। यसलाई कलर पनि यहाँ तल देख्न सक्नुहुन्छ, यो थम्बनेल बनाउने तरिका भनेर आएको छ है। तपाईँले आधा अर्कै कलरमा आधा अर्कै कलरमा पनि बनाउन सक्नुहुन्छ। जस्तै अब यो थम्बनेल भन्ने जतिलाई चाहिँ हैन, थम्बनेल भन्ने जतिलाई चाहिँ म तपाईँको यो कलरमा राखिदिउँ, यो कलरमा अथवा यसमा अलिक म्याच भएन। यसरी थम्बनेल है। यो पछाडि फेरि यताकोलाई अर्कै कलरमा लानुको लागि यसरी मिलाउनु पर्ने हुन्छ, हेर्नु होला। यो बनाउने तरिकालाई पनि हैन अर्कै कलरमा लानु सकिन्छ, यसरी अर्कै कलरमा लानु सकिन्छ यसरी है। अनि त्यस पछाडि यसलाई यो राइटमा गएर फेरि क्लिक गरिदिनु होला। राइटमा गएर क्लिक गरिसकेपछि यसलाई फेरि सेभ गर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नुको लागि यहाँ डबल लेयरमा यहाँ माथि क्लिक गर्नुहोस्। डबल लेयरमा क्लिक गरेपछि यो लकमा गएर क्लिक गर्नुहोस् अनि यो तल गएर क्लिक गर्नुहोस्, फेरि एकचोटि कन्फर्म गर्नुहोस् है। यसैमा थिचिदिनु होला। यो सेभ भयो है। यो सेभ भइसकेपछि यो जोडिएको छ है, यो टाँसिएको छ। यसो गर्नाले चाहिँ तपाईलाई भिडियो एडिटिङ गर्दा यो थम्बनेल बनाउँदाखेरि तपाईको दायाँ बायाँ हल्लिने सर्ने त्यस्तो हुँदैन है त। यसरी तपाईले आफ्नो क्याटेगोरी अनुसारको टेक्स्टहरू लेख्न सक्नुहुन्छ हैन। अब तपाईले यसमा आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ हैन। विभिन्न किसिमको एरोहरू पनि तपाईले लगाउन सक्नुहुन्छ है। जस्तै अब म तपाईलाई यहाँ आफ्नो फोटो राखेर देखाउन गइरहेको छु। आफ्नो फोटो राख्नको लागि सबैभन्दा पहिला फोटोको ब्याकग्राउन्डलाई डिलिट गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्डलाई डिलिट गर्नको लागि यो क्रोम ब्राउजरमा जाउँ हैन। यहाँनिर चाहिँ बिजी रिमुभ लेख्नु होला, बिजी हैन REMOVE, busy remove लेखेर सर्च गर्नुहोस्। सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँछ है। यस्तो खालको इन्टरफेस आउँछ। यो बिजी रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। रिमुभ ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यहाँ अपलोड इमेज भन्ने देख्न सक्नुहुन्छ है। अपलोड इमेजमा जानुहोस्। यहाँनिर फोटो आएको छ हैन, यहाँनिर फोटो आएको छ। यो फोटोलाई तपाईँले यसरी क्लिक गर्नुहोस् है। डाउन गरिदिउँ। यो फोटोको ब्याकग्राउन्ड हटेर जान्छ है त। यो फोटोको ब्याकग्राउन्ड हटेर जान्छ, हटिसकेको छ फोटोको ब्याकग्राउन्ड पनि। यसैलाई डाउनलोड गरिदिउँ फ्रीमा गएर। डाउनलोड पनि भइसक्यो। अब यसलाई पिक्चर ल्याबमा गएर फेरि एड गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है त, जस्तै अब फोटो एड गर्नको लागि चाहिँ यो प्लसको बटनमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ फ्रम ग्यालेरी छ, फ्रम ग्यालेरीमा जानुहोस्। यहाँ आफ्नो फोटो आइसकेको छ है। यो फोटोलाई तपाईँले यहाँबाट जस्तै तपाईँको रोटेसन डाइरेक्सन जस्तै अब एकातिर फर्किएको छ अर्कोतिर फर्काउनु पनि सक्नुहुन्छ तपाईँले है। अर्कोतिर पनि फर्काउन सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार तपाईँले यता राखेको सुहाएन, ठिक छैन भने अर्कोपट्टि पनि पार्न सक्नुहुन्छ है त्यो फोटोलाई। त्यसरी तपाईँले फोटोलाई तपाईँ लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि यो ओकेमा जाउँ। ओकेमा गइसकेपछि यसलाई चाहिँ अब यसरी सानो ठुलो बनाउन सक्नुहुन्छ है। यसरी सानो ठुलो बनाउन सक्नुहुन्छ। त्यस पछाडि यसलाई फेरि फिक्स गर्नको लागि डबल लेयरमा जाउँ है। डबल लेयरमा गइसकेपछि यसलाई पनि फिक्स गरिदिउँ। 1 2 3 3 वटामा डट गरिदिउँ। डबल लेयरमा जाउँ, ओके गरिदिउँ है। ओके गरिदिइसकेपछि यो फिक्स भएको छ अब है। एडिट गर्न सजिलो भएको छ। जस्तै अब यहाँ अर्को कुरो तपाईलाई म के बताउन चाहन्छु भने subscribe button, arrow, like, share सबै कुरो तपाईले चाहिँ पाउनुहुन्छ। यो अर्को एप रहेको छ, त्यो एपको नाम रहेको छ पिन्टरेस्ट है। यहाँ देख्न सक्नुहुन्छ यो पिन्टरेस्ट, यो पनि गुगल प्ले स्टोरमा पाइन्छ। यदि छैन भने डाउनलोड गर्नुहोला। यसबाट तपाईले आफूलाई चाहेको सबै कुरो पाउनुहुन्छ। सर्च बटनमा जाउँ, यहाँ विभिन्न किसिमको लोगोहरूदेखि लिएर हैन सब्सक्राइब बटन, सेयर बटन सबै पाइन्छ है त। म चाहिँ पिक्चर ल्याब लोगो सर्च गर्छु। पिक्चर ल्याब लोगो, पिक्चर ल्याब लोगो लेखेर सर्च गरेपछि यहाँ पिक्चर ल्याबको यहाँ लोगो पनि आइसकेको छ यहाँ माथि। यसैलाई डाउनलोड गर्छु म। यसलाई डाउनलोड गर्नुको लागि त्यसरी गएँ, डाउनलोड इमेज डाउनलोड भइसकेको छ। अब यहाँनिर म अर्को एरोको बटन पनि म डाउनलोड गर्न चाहन्छु। एरो पनि आइसकेको छ। यसरी तपाईले आफूलाई चाहेको हरेक कुराहरू चाहिँ तपाईले यो पिक्चर ल्याबबाट पाउन सक्नुहुन्छ है। सरी, पिन्टरेस्टबाट। यसलाई डाउनलोड गरिदिउँ। डाउनलोड गर्नुको लागि थ्री डटमा जाउँ। थ्री डटमा गए पछाडि डाउनलोड इमेजमा जाउँ। डाउनलोड भइसकेको छ। अब सब्सक्राइब बटन पनि म डाउनलोड गर्न चाहन्छु। सब्सक्राइब बटन पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसै मार्फत सबै कुरो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यसैलाई म डाउनलोड गर्छु। यसलाई डाउनलोड गर्नुको लागि थ्री डटमा गएँ, डाउनलोड इमेजमा गएँ, डाउनलोड भइसकेको छ। युट्युब कन्टेन्ट क्रिएटरको लागि एकदमै बेस्ट रहेको छ यो पिन्टरेस्ट भन्ने एप है। तपाईले पनि डाउनलोड गरेर यसलाई युज गर्न सक्नुहुन्छ। अब म फेरि फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि फेरि म ब्याक टु गएको छु क्रोम ब्राउजरमा। त्यस पछाडि यो प्लसमा गएर क्लिक गरेँ। यो पिन्टरेस्टको म ब्याकग्राउन्ड उडाउन चाहन्छु। केही लोडिङ लिइरहेछ, समय लाग्यो, माफ गर्नुहोला, नेट स्लो छ। अब यसलाई ब्याकग्राउन्ड उडिसकेको छ, यसलाई फेरि डाउनलोड गरिदिएँ मैले। फेरि अर्को एउटा फोटो रहेको छ यो एरोको पनि म ब्याकग्राउन्ड उडाउन चाहन्छु। एरोको पनि ब्याकग्राउन्ड उडिसकेको छ, यसलाई फेरि डाउनलोड गर्न चाहन्छु। अब रह्यो अर्को एउटा सब्सक्राइब बटन है, यसको पनि म ब्याकग्राउन्ड उडाउन चाहन्छु। ल, यसको पनि ब्याकग्राउन्ड उडिसकेको छ, यसलाई पनि म डाउनलोड गरिदिएँ। अब फेरि ब्याक टु हामी जाउँ पिक्चर ल्याब, जहाँ चाहिँ हामीले थम्बनेल बनाइराखेको थियौँ है। अब यसलाई फेरि यो प्लस बटनमा गएर फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला। फ्रम ग्यालेरीमा गएर क्लिक गरिसकेपछि यहाँनिर हामीले ब्याकग्राउन्ड उडाएका एपहरू छन्, त्यसलाई पिक्चर ल्याबलाई क्लिक गरिदिएँ मैले है। यसलाई राइट गरिदिउँ। यसलाई अलिकति आफ्नो साइज अनुसार यसलाई सानो बनाऊँ यसरी हैन, यसरी राख्न सक्नुहुन्छ। फेरि प्लसमा जाउँ, फेरि फ्रम ग्यालेरीमा जाउँ, त्यसपछि यो एरो छ, एरोलाई पनि राइट गरिदिउँ है। यसरी तपाईले हैन आफ्नो इच्छा अनुसारको यसरी तपाईले बनाउन सक्नुहुन्छ। यसरी है थम्बनेल बनाउन सक्नुहुन्छ। अब यसलाई फिक्स गरिदिउँ। यसलाई फिक्स गर्नुको लागि फेरि डबल लेयरमा जानुहोला। 1 2 3 मा गएर क्लिक गर्नुहोस्, यहाँ तल क्लिक गर्नुहोस्, फेरि 1 2 3 मा गएर यहाँ तल क्लिक गरेपछि यहाँ ओके आउँछ, ओकेमा क्लिक गर्नुहोस्, फेरि डबल लेयरमा जानुहोस्। अब फेरि यो सब्सक्राइब बटन हाल्नको लागि त्यसै गरी फ्रम ग्यालेरीबाट सब्सक्राइब बटनलाई तान्नुहोस्, त्यस पछाडि यसलाई पनि फिङ्गरको सहयोगले यसरी एट्याच गर्नुहोस् है, यसरी एट्याच गर्नुहोस्। यसरी तपाईले यसलाई पनि एट्याच गर्न सक्नुहुन्छ हैन त। यसरी राखेर फेरि।
फेरि यसलाई पनि फिक्स गरिदिनु होला। यसरी फिक्स गरिदिइसके पछाडि अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पिक्चर ल्याबबाट प्रोफेसनल थम्बनेल बनाउने तरिका है। यसरी तपाईले आफ्नो क्याटेगोरी अनुसार तपाईले थम्बनेल बनाउन सक्नुहुन्छ है। अब यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो जस्तो हाम्रो चाहिँ एउटा तयार मात्रै भएको छ, यसलाई चाहिँ अब फेरि डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि यहाँ माथि देख्न सक्नुहुन्छ मेमोरीको बटन, यो सेभ इमेजमा जानुपर्ने हुन्छ। सेभ इमेजमा गएर यो फर्मेटमा चाहिँ तपाईले PNG लगाउनु पर्ने हुन्छ। त्यस पछाडि यो कस्टमलाई चाहिँ फेरि अल्ट्रामा गएर है, यो सेभ टु ग्यालरी देख्नुहुन्छ, सेभ टु ग्यालरीमा गएर क्लिक गरिदिनु होला। अब तपाईले ग्यालरीमा गएर हैन, तपाईले ग्यालरीमा गएर सजिलैसँगले चेक गर्नु सक्नुहुन्छ। थम्बनेल हाम्रो यस्तो बनेर आएको छ। यसरी नै तपाई पनि आफ्नो मोबाइलबाट पिक्चर ल्याब एप प्रयोग गरेर सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ, आफूलाई जस्तो मनपर्छ त्यस्तै तरिकाले है त। कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।